मुला त पो आइज, रैला हान्नुपर्छ।
ह्या मुला, म त तेरो बुवालाई पुर्याउन मात्रै पो आएको त। ल त बुवा,
ल ल ल, हुन्छ हुन्छ नि, हस् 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 हस्, हुन्छ।
म लाग्छु, केही पर्यो भने सम्झिनु न, नजिकै छ, म आइहाल्छु। हस् त बुवा, हस्।
ल हिँड अब, रैला हान्नुपर्छ।
भित्र त जानै मिल्दैन बुवा, यो त सिङ्गल रुम हो नि, घरबेटीले मार्छ। अनि बुवा भन्दै नभने गाउँबाट कसरी आइपुग्नु भयो बुवा?
अब तेरो कोठा आउँदा म सोधेर आउनु पर्ने? खोइ भित्र जा, थकेर आराम गर।
आइन बुवा, यो कोठाको नियमै थाहा छैन तपाईँलाई। यो कोठामा त नुहाएर मात्रै छिर्नुपर्छ।
कस्तो खाले कोठा तेरो नुहाउँदै ननुहाइकन छिर्न मिल्ने।
म किराना पसल गएर आउँदा त नुहाएर छिर्छु, झन् तपाईँ त गाउँबाट आउनु भएको,
छोरो त लास्टै संस्कारी भएछ त।
कस्तो कोठो देउता रिसाउँदैन त बुवा। ल नुहाउनु पर्छ यहाँ बाथरुम नुहाउनु है।
ल साबुन लेख्दैछ,
ल यता नुहाउनु बुवा,
झोला त भित्र राख्नु मिल्छ होला नि।
मिल्छ बुवा, यतै राखौँ न है।
ए हो साबुन, यसलाई साबुन भन्छन्। छोरो त आजकल यस्तो महँगो महँगो साबुनले नुहाउन थाले रहेछ र पो बाउ पैसा पठाइदेऊ, बाउ पैसा पठाइदेऊ भन्दो रहेछ।
यो मेरो होइन नि बुवा, साथीको हो।
भर्ता बोल्छस् यसलाई त। ए हुँदा हुँदा चुरोट पनि खान थालिस्, के पनि जातिको हो?
हो नि बुवा, साथीकै हो। कसरी थाहा पाउनु भयो?
कसरी? यसरी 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 नि हो थाहा पाएको। भन् कहाँबाट आयो चुरोट?
यो कलेजको प्र्याक्टिकलको लागि किनेको हो बुवा।
ए प्र्याक्टिकलको लागि? साँचो साँचो भन्, कहाँबाट आयो चुरोट?
सिक्दैछु बुवा।
के रे सिक्दैछु रे तँ गधालाई अझ भन्दैनस्? यो पालि साँचो साँचो भनेको छ तँलाई म मार्छु।
अब अरूलाई भए गफ लाउँथ्यो बुवा, अब तपाईँ आफ्नै मान्छे, 5 वर्ष जति भयो खान थालेको, किन ढाँट्नु
ठ्याक्कै गधा, तँलाई मैले यही सिक्न काठमाडौँ पठाएको। हे भगवान्, यस्तालाई हेर्नु त तपाईँहरू त के गर्नु होला? बरु यसलाई हेर्नु त म बरु यही सरले पासो लगाएर मर्छु। ए अब तैँले लिङ्ग पनि परिवर्तन गरिस्?
बुवा, यो त फेसन हो।
ए काठमाडौँ आएर राम्रो संस्कार सिक्दै रहेछस्। तँलाई थाहा छ गाउँबाट पैसा पठाउनु कति गाह्रो हुन्छ?
हो नि बुवा, गाह्रो हुन्छ नि गाउँबाट पैसा पठाउन, त्यही भएर त मैले क्युआर पठाएको। त्यो अग्रम बग्रम अकाउन्ट नम्बर सम्बर गाह्रो हुन्छ क्या बुवा।
कस्तो चाहिँ छोरो जन्माइछु नि मैले। तँलाई मैले काठमाडौँ पढ्न पठाएको बिग्रिन पठाएको?
पढ्ने नि बुवा, म त पढेको पढै हुन्छ नि फेरि। ए नपढ्दै हेर्नु न, ए हेर्नु त, होइन यो किताब कोसँग साटेछ फेरि? के आइलाग्यो यो?
ए एकहोरो ल्याएरै पढ्दो रहेछस् नि त आजकल। हुँदा हुँदा गाँजा पनि खान थालिस्?
यस्तो हो क्या बुवा, यो गाँजा खाएर पढ्दा चाहिँ ओन्ली फोकस हुन्छ क्या बुवा पढ्नलाई। तपाईँले खाएर पढ्नुभयो भने त कलेज टपर गरिदिनुहुन्छ। तपाईँ नि तान्ने हो कि बुवा?
तँलाई गधा अझ बाउला खा भन्दो रहेछ।
सरी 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 बुवा, अब म पनि खान्न बुवा, म पनि खान्न।
अब सहर पठाएपछि छोरो झन् ठुलो मान्छे बन्ला भनेको त झन् के? के हो यो?
यो त हाजमोला बुवा, हाजमोला।
ए यो हाजमोला पो हो। गाडीमा के खाना खुवाए खुवाए पनि अब यो नखाइ भएन, पेट गडबड भएर उल्कै भएको छ।
हुन्न बुवा, हुन्न यो खानालाई, यो त डाक्टरलाई नदेखाइकन खानु मिल्दैन।
चुप, बाउलाई सिकाउँछस्? म हस्पिटलमा 5-5 वर्ष पिउनको जागिर खाने मान्छेलाई थाहा हुँदैन कुन औषधि खानुहुन्छ कुन औषधि खानुहुन्न भनेर। यो नखाइ भएन, औषधिको बारेमा बाउलाई सिकाउँछ।
अब यसले चाहिँ काम गर्छ।
गर्छ बुवा गर्छ। अब कस्तो काम गर्छ अहिले हेर्नुपर्छ बुवा।
होइन के हो घुमा छ त?
घुमाउँछ बुवा घुमाउँछ, पहिलो स्टेज हो यो।
घुमायो घुमायो, साह्रै घुमाउँदो रहेछ। म त थाम्न सकिनँ, बस्छु। ओहो, उडायो उडायो उडायो।
बुवा
म माथि
उडाउँछ बुवा उडाउँछ, आउँछ आउँछ, अहिले लिएर पनि जान्छ तपाईँलाई।
हेलिकप्टर आयो, हेलिकप्टर।
के गर्ने यस्तै छ, आफ्नै बाउ जस्तो मान्छेलाई कसरी त्यो गोटी बन्नु। आज मलाई भनिदिइहालेँ बुढो चिप्लिङ टाङ।
बाबु मलाई माथि उठ्या त।
हजुर बुवा। ल बुवा, तेरिका डोज बढी भयो कि बुढोलाई?
बाबु ऊ यहाँ अगाडि जा त।
हजुर कहाँ यहाँ?
यहाँ मलाई हाँस्नुलाई भनेर त ट्याब्लेट खुवाउने, काठमाडौँ बसेर छोरो सप्रेलाई भनेर त्यस्तो त्यस्तो काम गर्छ। अब खुर्को ब्याग प्याक गर, गाउँ जाने हो।
कहाँ गाउँ जाने भन्नुभयो? युट्युब मोनिटाइज भइसक्यो, अब गाउँ गएर हुन्छ र? यहीँ काठमाडौँमा बसिन्छ, बट्टाबट भिडियो ल्याइन्छ, हेर्नु होला है त। ल अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला। ल के छ बुवा?
कहिले काहीँ चाहिँ यसले नै राम्रै कुरो गर्छ है। ल त्यही हो। के गर्नु अब यसलाई हेर्नु त म बरु यही सरले फाँसो लगाएर मर्छु। ए अब तैँले लिङ्ग पनि परिवर्तन गरिस्?
बुवा यो त फेसन हो।
ए काठमाडौँ आएर राम्रो संस्कार सिक्दै रहेछस्। तँलाई थाहा छ गाउँबाट पैसा पठाउनु कति गाह्रो हुन्छ?
हो नि बुवा, गाह्रो हुन्छ नि गाउँबाट पैसा पठाउन, त्यही भएर त मैले क्युआर पठाएको। त्यो अग्रम बग्रम अकाउन्ट नम्बर सम्बर गाह्रो हुन्छ क्या बुवा।
कस्तो चाहिँ छोरो जन्माइछु नि मैले। तँलाई मैले काठमाडौँ पढ्न पठाएको कि बिग्रिन पठाएको?
पढ्ने नि बुवा, म त पढेको पढै हुन्छ नि फेरि। ए नपत्याएको हेर्नु न, ए हेर्नु त। होइन यो किताब कोसँग साटेछ फेरि? के आइलाग्यो यो?
ए एकहोरो ल्याएरै पढ्दो रहेछस् नि त आजकल। हुँदा गाँजा पनि खान थालिस्?
यस्तो हो क्या बुवा, यो गाँजा खाएर पढ्दा चाहिँ ओन्ली फोकस फोकस हुन्छ क्या बुवा पढ्नलाई। तपाईँले खाएर पढ्नुभयो भने त कलेज टपर गरिदिनुहुन्छ।